सेल्फी स्टिक पनि पुरा हल्लिँदैछ हौ। हेलो गाइस, हनी देख्न सक्नुहुन्छ, हनी। हनी अस्तिदेखि भिडियो देखाउँछु, पर्खिनुहोस् है भनेको थिएँ नि। Honey. Guys, honey. Guys, hello guys, honey. Honey. Hello, यी गाइस। हनी चाहिँ यी जसले गर्छ रहर, त्यसको जान्छ गोटाको बहर। जसले मह काट्छ, त्यसले हात चाट्छ। यी हामी चाहिँ भिडियो अस्ति बनाउँछौँ है गाइस। यी हनी। गाइस, यी मौरी बस्नु पायो भने थ्याच्चै नबस्नु, खानु पायो भने क्वाक्कै नखानु, यस्तो हुन्छ हनी चाहिँ हो। अन्त अलिकति दुई तिनवटा चाका चाहिँ मैले छोडिदिएको छु, सबै खानु हुँदैन, मौरीलाई बर्खामा बस्नुपर्छ है गाइस। अब फेरि यस्तो भिडियो बनाइबस्छौँ ल, खाएको देखाउँ ल। खुट्टामा एउटाले हल्का हानिदिइहाल्यो, केही छैन। अब काम गरेपछि त अलिअलि हुन्छ नि त, खुट्टामा चिलिहाल्यो एउटाले है गाइस। भिडियो हेर्नुहोस् है, मैले अस्तिदेखि तपाईँलाई मौरी देखाउँछु। मेरो त यहाँ छ सात डुँड थियो कि, सबै मल साप्रेर काटेर अहिले एक डुँड छ, तर यसले काम गर्दैछ, खुवाउँदैछ पनि, म डुँड पनि बनाउँदैछु है गाइस। कनान देश हो, दुध र मह बग्छ भन्ने देश चाहिँ, कनान देशको चाहिँ बाइबलमा चाहिँ यहाँ हाम्रो गाउँ हो है गाइस। टाटा बाई बाई, फिर मिलेंगे, दूसरा काटेंगे तो आप लोगों को खिलाएंगे, ठीक है? ओके, टाटा बाई बाई। Guys, त्यस्तो बेसी चाहिँ छैन, ए देख्न सक्नुहुन्छ, छन चाहिँ छ रहेछ। मैले चाहिँ किन काटेको भने यो बर्खामा चाहिँ मौरी साह्रै बाहिर बस्यो नि त गाइस, अन्त त्यही कारणले चाहिँ बिजोक नहोस् भनेर काटेको कि, तर डुँडमा चाहिँ ड्याम्मै रहेछ नि त, अन्त चाहिँ काटेको गाइस। अब चाहिँ यहाँ खेलाउँदैछ, सिन्टुले पनि माग्दैछ, हाँस्दैछ, उसको पनि कम्मर दुख्छ अरे गोरुहरू हेर्नु जाँदा हो, यसले पनि माग्दैछ होइन सिन्टु, खान्छ होइन? हो। अब यसमा छुट्याउने। यस्तो छ मौरी चाहिँ, चाका चाहिँ हो गाइस। यो चाहिँ अब अलग अलग यसरी हो, यस्तो गरेर छुट्याउने, किनभने यो चाहिँ अलग्गै राख्नुपर्छ नि त गाइस। हो। तपाईँहरूकोतिर चाहिँ कसरी काट्नुहुन्छ? हामी चाहिँ यसरी काट्छौँ गाइस। हेलो गाइस, यी मौरी चाहिँ काटिसक्यो हो, भित्र दुईटा छोडिदिएको छु। अब यहाँ बाहिर झुन्डिरहेछ। यो चाहिँ अब किन यो यसरी पानी छर्नु भने चाहिँ गाइस, मौरीलाई चाहिँ मौरी काटेपछि चाहिँ यसरी फेदमा चाहिँ यसरी पानी छम्किनुपर्छ है गाइस। यसरी किन पानी छम्किनु भने नि, जति पनि मौरी मह लागेर टालेको हुन्छ नि गाइस, यसरी छम्केपछि चाहिँ यो भुइँतिर सबै मौरी चाहिँ महदेखि अलग हुन्छ, अन्त फेरि उडेर डुँडमै जान्छ है गाइस। त्यस्तो है खास कुरा चाहिँ पानी छर्नुको कारण चाहिँ। अनि चाहिँ पानी र मह चाहिँ ट्याक्कै मिल्दैन। मौरी काट्दा एकदम सजिलो हुन्छ है। हेऱ्यो भने चाहिँ यो माइकल ज्याक्सनले लाउने खालको छ कि, तर काम चाहिँ फेरि खास गर्छ नि यो ग्लोभ्स है। मौरी काट्दा चाहिँ तपाईँहरूकोमा यो हुनु जरुरी छ है। ल हुन्छ गाइस, यी मौरीको मह खानु थाल्यो। आफ्नो बानी पनि छोडिँदैन, अर्को बानी पनि सिकिँदैन। यी मेहनत, जसले मह काट्छ त्यसले हात चाट्छ भनेको चाहिँ यो हो। कति गुलियो। स्वाद छ है स्वाद। अमेजिङ। एकदमै गुलियो, दामी। त्यसै त म छेत्री बाहुनको ज्वाइँ, यी राई। कति गुलियो है, बोल्नु नि हौ।
तपाईँको अनुहारमा मह लागेको कि पसिना?
मह, काट्नेले त मह दल्नु भयो अनुहारमा। लु भयो गाइस।